यति बेला किराँत राईहरूको उभौली चाड सुरु भइरहेको छ र किराँत राईहरूले धुमधामको साथ वर्षमा दुई पटक उधौली र उभौली गरेर मनाउने गरिन्छ। वैशाखी पूर्णे र मङ्सिरे पूर्णेलाई विशेष मानेर गरिने यी साकेला नाचहरू यति बेला धुमधामका साथ मनाइरहेका छन्, मनाउने क्रम जारी छ, मनाउने बेला भइरहेको छ। तर यसरी साकेला मनाइरहँदाखेरि साकेलाका सुरुवात कसरी भयो, खास के हो साकेला भनेको भनेर पनि हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यसको निम्ति आज हामीसँग हुनुहुन्छ मणि कुमार राई। उहाँसँग आज हामी केही जानकारी लिने प्रयास गर्नेछौँ। मणि सर, यसलाई स्वागत छ।
धन्यवाद।
मैले भने सर, साकेला यति बेला माहौल साकेलाको छ, किराँतीहरूले वर्षमा दुई पटक उधौली र उभौली गरेर मनाउने गरिन्छ। यति बेला उभौलीको मौसम छ र यो वास्तवमा साकेला भनेको के हो, कसरी सुरुवात भयो, के छ सर यसको कथा, यसको मिथक, यसको इतिहास के छ सर?
अब यो साकेला चाहिँ उभौली चाहिँ अब सुरु भएको अरू थुप्रै वर्ष भयो होला। उभौली तपाईँको 6 महिना, उधौली 6 महिना हुने देखिन्छ।
हजुर हजुर
उहिलेदेखि चाहिँ गर्दाखेरि चाहिँ उभौलीमा चाहिँ तपाईँको हाम्रो पितृ पुर्खाहरूलाई हामीले सम्झिने गर्दो रहेछौँ, त्यो देखिन्छ।
हजुर
किनभने उभौलीमा र उधौलीमा दुवैमा चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ हामी यो उभौलीमा ल है चाहिँ अब खेतीपातीको सिजन हुन लाग्यो, अनि हामीलाई चाहिँ हामीले गरेका खेतीपातीहरू चाहिँ अब राम्रोसँगले चाहिँ फुलोस् फलोस्, हामीलाई चाहिँ त्यो भनेर चाहिँ हामीलाई चाहिँ आशीर्वाद दिनुहोस्, हामीले लगाउँदैछौँ, खेतीपाती गर्छौँ भनेर चाहिँ पितृहरूलाई पुकारेको बुझिन्छ होइन उभौलीको बेलामा।
बाली नाली राम्रो होस् भनेर। हजुर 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 हजुर
र उधौलीको बेलामा चाहिँ फेरि यो हामीले जुन उभौलीमा हामीले चाहिँ खेतीपाती गर्दैछौँ र के अरे फुलोस् फलोस् भनेर चाहिँ हामीले आशीर्वाद मागेका थियौँ पुर्खाहरूलाई, र चाहिँ अब चाहिँ यो चाहिँ फुल्यो फल्यो र चाहिँ अब हामीले चाहिँ ग्रहण गर्ने बेला भयो र त्यसको बापत तपाईँहरूले पहिला चाहिँ ग्रहण गरेर हामी चाहिँ यो चाहिँ लिन्छौँ खान्छौँ भन्ने खालको चाहिँ त्यो बुझिन्छ के धामीहरूले त्यसरी चढाएको देखिन्छ।
अच्छा हजुर
त्यसो भएको हुनाले यो उभौली सुरु त अब कहिलेदेखि भयो थाहा छैन, अब धेरै नै भयो होला।
अच्छा हजुर
तर मेरो नेर्पाको गाउँको खोटाङको नेर्पा गाउँको चाहिँ हेर्दाखेरि चाहिँ यो साकेला तपाईँको करिब करिब 395 वर्ष अगाडिदेखि सुरु भएको देखिन्छ।
ए हजुर नेर्पाको चाहिँ हजुर
नेर्पाको चाहिँ एउटा नेर्पाको चाहिँ मैले भन्दाखेरि यहाँ मैले चाहिँ भन्छु, यो सुरुमा तपाईँको चाहिँ आङ्गोते भन्ने हाम्रो चाहिँ हौल धामीले हौल छाले
हजुर अँ अँ
चारी गाँसिको भन्ने कुरा छ।
अँ अँ
चारी भनेको साकेला होइन, गाँसिको भनेको राखेको भनेको चाहिँ 1687 सुरुमा है, 1687 2 15 3 पालै भनेको छ।
अँ ए
भनेको चाहिँ 1687 2 महिना जेठ महिना होइन 15 गते 3 पालै भनेको मङ्गलबार।
हजुर ए हजुर
अनि यसरी चाहिँ नै यो हाम्रो करिब करिब 10 पुस्ता भयो अहिले यो धामी तपाईँको चाहिँ त्यो साकेला खन्ने धामी चाहिँ हलको मात्रै निस्किन्छ।
हजुर हजुर ए
त्यसो भएको हुनाले हलबाट मात्रै अब यो यसपालि चाहिँ धामी पोहोर मऱ्यो, अब यसपालि खन्ने बेलामा चाहिँ छैन भने चाहिँ त्यो मरेको धामीको घरमा फेरि भेला भएर अनि आगो सागो फुकेर सबै चाहिँ ठिक पारेर चाहिँ सबै पुर्खाहरू भेला भएर चाहिँ बुढाहरू अब चाहिँ होइन, अनि भनेपछि कसको नाममा चाहिँ आउँछ त, को आउने हो त धामी भनेर चाहिँ आफै फेरि आफै अटोमेटिकले नै आएर चाहिँ अहिलेसम्म चाहिँ छ हाम्रो नेर्पामा अहिलेसम्म भइरहेछ।
हजुर हजुर हजुर
अहिले हाम्रो दशौँ पुस्ता त्यो धामीहरू देखिन्छ, दशौँ पुस्तामा छ।
ए हजुर
र त्यसो भएको हुनाले अब अहिले चाहिँ हामी हिसाब गर्दाखेरि चाहिँ 395 वर्षमा छौँ हामी अहिले। अब यो अहिले 396 वर्षको अब सुरु हुन्छ। अब हाम्रो चाहिँ नेर्पाको हकमा चाहिँ, तर अब विभिन्न चाहिँ राई त नेर्पा मात्र चाहिँ छैन होइन, राईहरू बसोबास गर्ने ठाउँ भनेको त अब खोटाङको चाहिँ नै र भोजपुर, ओखलढुङ्गा, उदयपुर, सोलु होइन, अब यो ठाउँतिर पनि राईहरू छ।
नेर्पाको हकमा चाहिँ छैन।
त्यतातिरको राईहरूले कसो गर्छ, हाम्रो चामलिङ्गहरूको चाहिँ त्यो देखिन्छ है।
हो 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 हो
त्यसो भएको हुनाले उभौली साकेला अब यसरी मानेको देख्छौँ हामी चाहिँ।
हजुर। अब अलिकति यसमा गहिरेर जान चाहे, यसमा कथाहरू पनि छ, जस्तै त्यहाँ सैसैला भन्नेको कथा पनि जोडिन्छ के अरे, बहिनी चाहिँ सैसैला भन्ने पनि हुन्छ।
र हजुर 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 हजुर
अघि चारीको कुरा गर्नुभयो यहाँले होइन, अब चारी भनेको के हो होइन, त्यो कुनै शून्य पाउराङ जस्तै कुनै त्यो आदिम मानिस हो कि?
हजुर हजुर। त्यो चाहिँ एक खालको चारी भनेको अदृश्य जस्तै देखिन्छ, तर त्यस दिन चाहिँ दृश्य हुन्छ।
हजुर।
साकेलालाई चाहिँ चारी भनिँदो रहेछ हाम्रो चामलिङ भाषाले होइन। त्यो चाहिँ अब देखाउँछ धामीले निकालेर, त्यहाँदेखि फेरि चाहिँ उसमा केराको पातमा ngलाबो भन्छ त्यसलाई होइन, अब केराको पातमा राखेर चाहिँ देखाउँछ, अनि त्यहाँ देखायो अरे दर्शन गर्यो, त्यसलाई छुनु पनि हुँदैन, अनि त्यतिकै धामीले फेरि त्यहीँभित्र राखिदिन्छ।
राख्ने
त्यस्तो अवस्थाको चाहिँ त्यसलाई चाहिँ साकेला देउता चाहिँ।
त्यो त चारी भयो, साकेला भयो।
हजुर दाकेला हजुर
अब योभन्दा अगाडि कथा मैले पनि कता कता सुन्थेँ अलिअलि होइन, तर त्यो मलाई ज्ञान छैन पूर्ण रूपमा तरिकाले।
हजुर हजुर
त्यो झगडा गरेर या जिस्केर त के गरेर जाँदै गर्दाखेरि तपाईँको सैसेला भन्ने बहिनी चाहिँ तपाईँको अलप हुन्छ, जमिन त्यो हराउँछ, जमिन मुनि जान्छ।
हजुर हराउँछ
अनि पछिबाट तपाईँको उसको दाजुहरू आएर होइन, ढोल झाम्टा बजाउँदै सैसेला भन्दै आएर होइन, अनि त्यो निकालिन्छ
हजुर।
भन्ने कुरो पनि छ नि, के छ त्यो?
त्यो चाहिँ सैसेला भन्ने बहिनी नै हो होइन। अब यसरी चाहिँ अब कथा त त्यही भन्छ भन्नु त, जुन तपाईँले भन्नुभयो जस्तै हो, कथा चाहिँ सुनेको पनि त्यही हो। र चाहिँ त्यो सैसेलाको चाहिँ त्यो चाहिँ त्यही भएर चाहिँ त्यो फेरि माटोमै निकालेर माटोमै गाडेको हो भने हुनसक्छ। तर त्यो चाहिँ अब हिजोको कुराहरू हो, पुर्खाहरूले चाहिँ नि अब अहिले चाहिँ कथामा हामीले सुन्ने कुराहरू नै हो। तर हाम्रो नेर्पाको चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ अब अस्ति हाम्रो कहिलेदेखि सुरु भयो, के अरे कहिले फाइनल हुन्छ भन्दाखेरि चाहिँ दसैँको के अरे चैते दसैँको जहरे औँसीको दिन हाम्रो चाहिँ निर्णय भयो, सकियो नेर्पामा। अब नेर्पाको कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ 29 गतेदेखि सुरु भएर 10 गते साकेला निकाल्ने, अनि तपाईँको 11 गते सिली मार्ने, त्यहाँदेखि सिली मारेपछि ढोल झ्याम्टा निकाल्न पाइएन अर्को जेठ समय। हुन त हामी उधौली उभौली मानिराखेको छौँ यतिखेर। उधौलीको बेलामा चाहिँ हामी ढोल निकालेर पहाडतिर हामी नाच्दैनौँ। यो चाहिँ खालि हामीले चाहिँ काठमाडौँमा हामीले चाहिँ अब हाम्रो चाडलाई चाहिँ उधौलीको बेलामा मङ्सिरे पूर्णिमा मात्रै छुट्टी दिने भएको हुनाले पनि हामीले यहाँ चाहिँ ढोल झ्याम्टा निकालेर नाचिन्छ।
निकालिन्छु,
तर यहाँ उभौलीको जस्तो उधौलीमा नाचिँदैन यहाँ पनि होइन। 3-4 ठाउँ नाचेर चाहिँ सकिहाल्छ, 2 ठाउँ भनौँ न प्रायः। उधौलीको बेलामा त प्रायः चाहिँ यो हात्तीवनमा नाचेपछि त्यहाँदेखि टुँडी खेलमा नाच्छ, सकि नै जान्छ होइन।
सकिन्छ।
भनेपछि उभौली जस्तो उधौलीमा चाहिँ साकेला चाहिँ नाचिँदैन। त्यो चाहिँ उधौली र उभौली भनेको अघि मैले भने नि जुन पुर्खाहरूलाई होइन हामीले पाकेको बाली नाली अब जे जे चाहिँ हाम्रो चाहिँ कमाइ धमाइ थियो होइन, लाउँदैछौँ है भनेर चाहिँ उनीहरूलाई पुकार्ने हो। फेरि पाकिसकेपछि हामीले ल है तपाईँहरूलाई पनि हामीले चढायौँ है भनेर चाहिँ खुवाउने हो। त्यसरी चाहिँ नि खाएपछि हामीले चाहिँ प्रसाद रूपमा चाहिँ हामीले पनि खाने हो। त्यसो भएको हुनाले उधौलीमा चाहिँ साकेला नाचिन्थेन तपाईँ।
हजुर, त्यहाँ जस्तै त्योसँगै जोडिन्छ क्या तपाईँको हुइलुङ पनि भन्छ क्या अरे होइन, हुइलुङहरू जोडिन्छ त्यहाँ।
हजुर हो, हुइलो हुन्छ।
त्यसपछि तपाईँको पहेँलो चामलको टिकाहरू जोडिन्छन् होइन।
हजुर हो हजुर। अब उभौलीको बेलामा यस्तो, उभौलीको बेलामा तपाईँको हुइलुङ हुन्छ।
अनि
अब हुइलुङ भनेको चाहिँ तिनवटा ढुङ्गामा हामीले चाहिँ नि सुप्तिलुङ बालुङ रिचिलुङ सुप्तिलुङ बालुङ छैकोलुङ विभिन्न तरिकाले चाहिँ भन्ने हाम्रो चाहिँ अब नामहरू चाहिँ पुकारिन्छ।
नामले पुकारिन्छ, कसैले मामालुङ पापालुङ।
छैकोलुङ भन्छ होइन, विभिन्न छ त्यसलाई।
हजुर,
त्यसलाई चाहिँ हुइलुङ भनेको एउटा वाचे छ, एउटा चल्लाले चाहिँ अब तपाईँको त्यो चाहिँ हुइलुङ खुइदाउने भनेको गर्ने सम्झिने पुर्खाहरूलाई ल है चान्यौ दुगान्यौ फल्ना नामै काटेर होइन मेरो पुर्खाको कुराहरू गर्नेदेखि मेरो चाहिँ अगाडिबाट सुरु हुन्छ अनि पछाडिको चाहिँ पछाडि नाम पुकारिन्छ। अब मेरो घरको कुरा गर्दाखेरि चाहिँ हो भनेदेखि चाहिँ मेरो बाउको नाम पुकारेपछि आमाको, अनि त्यो पछाडि बाजेको, त्यहाँदेखि हजुर बाजेको, मेरो कक्पाहरूको होइन। मेरो बाउको नाम ल है हर्कजङ चान्यौ दुगान्यौ होइन, मेरो आमाको नाम हो भनेदेखि छली शोभा चान्यौ दुगान्यौ, मेरो बाजेको जितबहादुर चान्यौ दुगान्यौ, फेरि चाहिँ मेरो बाउको बाजेको चाहिँ तपाईँको जबरसिंह चान्यौ दुगान्यौ, साकु दिदी पाउँछ साकु दिदी भन्छ भनेर चाहिँ दिइन्छ है। अनि त्यो हुइलुङ गरेपछि अर्को चाहिँ त्यतिखेर लाइन छ थुप्रो माछाकोमा हुन्छ दिछुम होइन, उसमा चाहिँ भन्दाखेरि चाहिँ, तर हाम्रो भाषामा चाम्ले भाषा माछाकोमा भयो होइन। त्यो माछाकोमामा चाहिँ फेरि तपाईँको एउटा पोथीले गरेको हुन्छ, त्यो भित्रको चाहिँ नि हाम्रो छोरी चेलीहरू नै घरकै चेली पनि बिहा गरेको छ भने हामी उसलाई दिँदैनौँ, त्यो घरको मान्छेले मात्रै खाने हो, बिहा नगरेको छोरी चेलीले खानु पायो।
खाने चलन।
अब त्यसरी गरिन्छ। अर्को चाहिँ नि हुर्सुम हुन्छ, भाले त कति जान्छ नि त, हुर्सुम हुन्छ तपाईँको।
हो हो हो।
अब मुलीको चाहिँ नि शिरभाले हुन्छ है, शिर उठाउँछ। अब आमाहरूको चेलीहरूको चाहिँ नि छुई हुन्छ होइन, अनि त्यो छुई पनि त्यतिखेरै गरिन्छ। कसैको धामी छुई हुन्छ, कसै विभिन्न छुई, कसैको चाहिँ नि कुरुङ छुई भन्छ, माउलीको छुई, बोखा छुई भन्छ, आफ्नो चाहिँ नि वंशको छुई होइन, अनि चाहिँ नि के के भन्ने चाहिँ नि छुईहरू यसरी चाहिँ गरेर चाहिँ नि उभौली चाहिँ त्यसरी गरिन्छ। उधौली पनि गर्ने त्यही हो सिस्टम।
त्यही हो।
अब तपाईँको अहिले धान पाक्यो, धान पाक्यो चाहिँ नि कोदो पाउँदो कोदो भनौँ न, त्यसको चाहिँ नि अब चोखो जाँड बनाएपछि अनि त्यसलाई चाहिँ नि त्यो धान पाकेपछि धामी चाहिँ त्यतिखेर यतिखेर हुइलुङ हान्दा उभौलीको चाहिँ धामीको आफ्नो खुसीले हुइलुङ हान्नु जान्छ, घरै पछि उता सबै घर जानुपर्छ होइन।
पर्छ।
यो टोलमा आज आउँदैछ भन्यो, अनि चाहिँ कति बजे कति बजे ऊ पुग्छ थाहा हुँदैन, त्यो उभौलीको खुसीले उसले गर्छ। उधौलीको चाहिँ पाकेको कुरा चाहिँ मेरोमा पाक्यो ल आइदेऊ है अब चाहिँ चढाउनुपर्छ भनेपछि उसलाई भन्नु जानुपर्छ। अनि चाहिँ तपाईँको त्यसै दिन धान काटेर ल्यायो, अनि छुल्कायो, सुकायो, चिउरा कुट्यो, चामल बनायो। अनि अब यहाँ टिकाको कुरा फेरि जोडिन्छ।
पहेँलो टिका आउँछ।
पहेँलो टिका उभौलीमा त्यतिखेर चाहिँ सेतै हुन्छ कि भर्खर काटेको हुन्छ। अनि टिका त्यही चाहिँ चामल काटेर ल्याएपछि त्यही चामलको टिका हुन्छ, टिका लगायो, अनि त्यही चामलको भात पकायो, त्यही धानले चाहिँ चिउरा कुट्यो होइन। अनि अदुवा पनि काँचो काँचै अब चाहिँ चाना चाना बाँडेर खाने चलनहरू छ क्या त्यो उधौलीको बेलामा चाहिँ। यसरी चाहिँ हाम्रो फेरि अब टिकाको जोडिँदाखेरि फेरि बिचबिचमा चाहिँ दसैँको कुरा चाहिँ विभिन्न कुराहरू छ, दसैँ हो होइन अब फरक छ, त्यस्तो हो क्या।
त्यो कुरा पछि गरौँला दसैँको बेलामा। जस्तै टिका त तपाईँको दसैँमा पनि के अरे बिहे भोजमा पनि त्यो चलाइन्छ, त्यो छुट्टै बहस गरौँला।
टिका लाइन्छ,
अहिले चाहिँ जस्तै यसमा चाहिँ जोडिहालेँ, बिहेमा पनि सेतो टिका लाइन्छ, दसैँमा सेतो टिका लाइन्छ, किराँतहरूले लाउँछन्, तर साकेलामा चाहिँ किन पहेँलो भन्ने कुरो पनि आउँछ कि?
लाइन्छ। त्यो साकेलामा चाहिँ अब त्यो त्यतिखेरको चाहिँ नि अब एउटा उसको लागि होला त्यो चाहिँ पहेँलो टिका चामल सबै घरमा हुन्छ, त्यो दुनामा टपरीमा बनाउँछ त्यसलाई चाहिँ।
ओहो हो
अनि त्यो चाहिँ त्यो चामल पनि चढाउँछ, चढाएर मात्रै टिका पनि लाउने, टिका पनि खोल्छ खोल्नु चाहिँ। तर पहेँलो टिका चाहिँ किन लगायो भन्ने कुरा बेसार हुन्छ, त्यो पहेँलो चाहिँ बेसार चामलको टिका हुन्छ होइन।
बेसार हो हो हो।
त्यो चाहिँ साकेला थानमा जस्तै साकेलामा पनि चढाउनलाई चाहिँ त्यही नै लान्छ, पहेँलो टिकै लान्छ। अनि त्यसमा चाहिँ नि त्यो भाले मारेको अलिकति तपाईँको चाहिँ नि रगत चुहाएर अनि फेरि मलेर त्योसँग चाहिँ मिश्रण गरेर फेरि टिका लगाएको हुन्छ साकेला थानभित्र चाहिँ, जहाँ चाहिँ साकेला निकालिन्छ नि त्यहाँ चाहिँ। त पहेँलो टिका नै चाहिँ किन जोडियो भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई पनि ज्ञान छैन, तर पहेँलो चाहिँ हाम्रोमा पनि छ नै, सबैकोमा छ त्यो चाहिँ।
अच्छा अच्छा, लगाइन्छ, चलन चल्ती त्यो छ।
अब चढाउने पनि पहेँलै हुन्छ।
हो हो हो।
उधौलीको बेलामा चाहिँ अब त्यस्तो टिकाको छैन, तुरुन्तै चामल बनाएर लाउँछ त्यो चाहिँ होइन। तर पछिको उसमा चाहिँ उभौलीको बेलामा चाहिँ पहेँलो टिका छ र त्यसमा खै पहेँलोको बारेमा चाहिँ म अब के छ त्यो चाहिँ अब थाहा छैन, सोधेको छैन मैले पुर्खाहरूलाई।
अच्छा हजुर, ठिक छ। त्यो तपाईँको यो अध्येताहरूसँग इतिहासविदहरूसँग त्यो बुझाउँला।
हजुर
जस्तै अर्को चारीको कुरा गरिरहँदाखेरि त्यहाँ चारी वापा अथवा चारी भाले पनि त्यहाँ साकेलामा दिने गरिन्छ होइन?
हुन्छ। चारी भालेको कुरा यो फेरि हाम्रो नेर्पाकै कुरा गर्दाखेरि चाहिँ अब पहिला हाम्रो साकेला निकालेपछि तपाईँको चाहिँ नि उसमा जान्छौँ हामी, के भनेदेखि होइन तोकाएको घर अथवा चाहिँ कसैको घरमा भनौँ न, त्यो चाहिँ रुङ्री भन्छौँ हामी चाहिँ।
तोकाएको घरतिर ए रुङ्री बोल्ने।
रुङ्री चाहिँ तपाईँको ठुम्सेमा बोकेर जान्छौँ। रुङ्री हुलेको बेलामा चाहिँ अनि चाहिँ रुङ्रीमा गएपछि अनि भोलिपल्ट सिली मारेको दिन साकेला भाले चढाउनु पर्छ। हिजोको एक वर्ष अगाडिको लागि, एक वर्ष पछाडिको लागि, एक वर्ष अगाडि सिली मारेको दिन चढाउँछौँ सिली भाले, के अरे साकेला भाले। त्यो भाले चाहिँ मेरो घरमा पाल्छु, मेरो घरमा पाल्छु भन्ने मान्छे धेरै हुन्छ। अनि त्यो चाहिँ भाइ सल्लाह गरेर त्यहाँको होइन पगरीको सल्लाह गरेर कसले पाल्ने त अब भाले भन्दाखेरि चाहिँ लु फल्नाले दिउँ त यसपालि भनेपछि त्यो भालेलाई चाहिँ तपाईँको फेरि धामीले तपाईँको यसो पर्स्याउने सर्स्याउने कामहरू हुन्छ।
कसकोमा पाल्ने,
अनि साकेला है ल तिम्रो यसपालिको चाहिँ उसमा भनेपछि त्यो भालेलाई चाहिँ नाममा गरेपछि चाहिँ छोडिदियो।
उसको नाम गरेर
तर त्यो भाले चाहिँ फेरि न छोडेपछि न साग के अरे स्यालले खान्छ, न के हुन्छ, न हराउँछ, मासिन्छ, केही हुँदैन त्यो।
ए अँ,
त्यस्तो खालको पनि हाम्रो चाहिँ अहिलेसम्म चाहिँ सत्यता छ हाम्रो गाउँको कुरा गर्दाखेरि है, मेरो नेर्पाको कुरा गर्दाखेरि चाहिँ।
सत्यता।
अरू ठाउँ के छ थाहा छैन, तर अब हाम्रो नेर्पाको चाहिँ साकेला भाले पनि त्यसरी गरिन्छ क्या।
अरू ठाउँ के कस्तो हुन्छ?
त्यसरी गरेर चाहिँ एक वर्षको ठक्क एक वर्षको चाहिँ नि अनि साकेलामा लग्ने चलन छ हाम्रो, त्यो हराउँदैन पनि।
लगिन्छ। तर त्यो साकेलाको बिहान तपाईँको सिकारी पूजा गर्ने पनि चलन छ क्यारे कतिपय ठाउँमा।
सिकारी पूजा अगाडि हुन्छ, अब होइन अझै अगाडि साकेला चाहिँ सुरु गर्नु अगाडि, अब चाहिँ नि भोलिदेखि सुरु गऱ्यो भने आजसम्म को सिकारी पूजा हुन्छ होइन, ठक्क सिकार खेल्यो त्यहाँदेखि गर्छ।
साकेलाको बिहान हो कि क्या? ए अगाडि
आफ्नो आफ्नो छ है, तर त्यो पाछा अनुसार वंश अनुसार गर्छ, फरक फरक गर्छ।
फरक फरक थोरै थोरै करिब करिब मिल्दोजुल्दो हुन्छ, तर अलिअलि केही फरक।
हो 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 हो, अलिअलि फरक छ त्यो चाहिँ। अब हाम्रो 3 दिन हुन्छ, साकेला धुरियो, भोलिपल्ट सिली मार्यो, पर्सिपल्ट तपाईँको चाहिँ नि फेरि बाली पूजा गर्छौँ। बाली पूजा गरेको दिन चाहिँ अनि तपाईँको जोत खन यताउता बारीमा खेतीपाती गर्नु केही हुँदैन क्या, त्यस्तो त्यो दिन चाहिँ फेरि त्यस्तो खालको छ, आफ्नो छ भनौँ न, आफ्नो चलन छ।
आफ्नो आफ्नो चलन। त्यही त अघि तपाईँको यो ढोल वर्षमा एकचोटि मात्रै निकाल्ने, तपाईँको हुइलुङ गरिसकेपछि निकाल्ने, अनि त्यो तपाईँको सिली मारेपछि बन्द हुन्छ।
हो हो हो, सिली मारेपछि ढोल झ्याम्टा दुइटै बन्द भयो।
तर अहिले पछिसम्म त अहिले त तपाईँको होइन, तपाईँको कुनै नेता आउँदा पनि ढोल झ्याम्टा बजाउने चलन छ होइन।
हो, अहिले त अब यहाँ देखाउनु पर्ने छ, पहिचानको कुरा छ है, ढोल झ्याम्टा छ होइन, तर सकिन्जेल हाम्रो धामीको घरको चाहिँ हाम्रो निक्लिँदैन।
म पनि थाहा पाउँछु तपाईँको कति के भने सिँढी मारिसकेपछि अब ढोल बजायो भने देउता लाग्छ भन्ने गर्नुहुन्थ्यो क्या, बज्दैन थियो तपाईँको ढोल होइन।
हो हो, बद्दैन थियो, बद्दैन थियो।
सिली मारिसकेपछि ढोल बज्दैन थियो,
अहिले नै पनि धामीकै चाहिँ चलाउने चाहिँ निकाल्दैन, धामीले नै बोकेर हिँड्ने, हुइलुङ हान्ने बेलामा चाहिँ उ गर्ने होइन।
निकाल्दैन।
एउटा झ्याम्टा हुन्छ, एउटा चाहिँ तपाईँको ढोल हुन्छ, एउटा घन्टी पनि हुन्छ है, अनि तिनीहरू चाहिँ निस्किँदैनन्।
यो रुङ्ग्री भनेको चाहिँ के रहेछ सर? यो
रुङ्री भनेको चाहिँ तपाईँको साकेलाबाट साकेला निकालिसकेपछि लाने हो होइन। रुङ्री साका भनेको चाहिँ त्यही हो। अब यसपालिको बाली नाली होइन, त्यो घरमा चाहिँ लगेर राख्ने, सह बोकेर जाने हो, सह बोकेर जाने कुराहरू हो त्यो चाहिँ।
सह हो, रुङ्ग्री भनेको सह हो। ए ए ए ए
त्यो चाहिँ सह चाहिँ सबैको घरमा हुनुपर्छ भन्ने कुराहरू। अब सबै घरमा लानु सक्दैन, अनि एउटा एउटा टोलमा एउटा एउटा चाहिँ वंशको, एउटा एउटा चाहिँ पगरीकोमा चाहिँ त्यो टिमले त्यसरी लाने हो। त्यो चाहिँ सहै हो के, एक खालको सहै हो त्यो चाहिँ, सहकाल हो, सह भन्ने त्यही हो मेन चाहिँ हो।
भनेपछि नेपालीमा भन्यो भने सह भनौँ न, सह। ए ए त्यसरी परम्परादेखि आजसम्म निरन्तर चल्दै आएको यी कुराहरू हुन्।
अहिलेसम्म छ। दुई तिनवटा छ। अब हाम्रो त साकेला थानमा जाँदाखेरि अलिक उकालो उकालो पर्छ खेतै खेत होइन, रुङ्री बोक्ने मान्छे उँधो फर्किनु हुँदैन, डिलै डिल भए पनि त्यो रुङ्री बोक्नेलाई चाहिँ ठेलेर भए पनि ओह्रालो खसिनु हुँदैन, उकालो।
ए उकालो पऱ्यो
तपाईँको सिलिमपा सिलिमाहरू पनि खुस्केर चिप्लेर फर्किनु हुँदैन, उभै जानुपर्छ। अनि त्यसो भएको हुनाले चाहिँ तपाईँको सिलिमपा सिलिममा अनि सेउले धामीहरूको चाहिँ पछि पछि चाहिँ तिन चारजना चाहिँ तपाईँको चाहिँ सहयोगीहरू हुन्छ क्या, बाज खुस्किन्छ कि चिप्लिन्छ कि, त्यसले चाहिँ अब खसिन्छ भन्ने कुरा क्या, ढामाइसै भन्छ क्या, खस्नु हुँदैन भन्ने कुरा।
जाने। ए ए
अनि चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ मरौ परौ दुनियाँ चाहिँ हुने हुन्छ। त्यस्तो कुराहरू त्यसो भयो भनेदेखि चाहिँ अब त्यस्तो भइराखेको पनि देखिन्छ क्या।
देखिन्छ। लगभग लगभग कुराहरू प्राय आयो।
हजुर,
जस्तै अब यो साकेला नाच्दाखेरि सिली टिप्ने भन्ने पनि हुन्छ होइन, विभिन्न जीवजन्तु चराचुरुङ्गीहरूको अथवा मान्छेले काम गरेको हाउभाउको नक्कल गरिन्छ सिली।
हजुर।
यो चाहिँ खास के रहेछ यो?
यो पहिला सुरुमा सिली चाहिँ तपाईँको सिलिमपाले गर्ने कुराहरू हो। सिलिमपाले पहिला त तपाईँको चाहिँ नि सुरुमा घरमा हुइलुङ हान्नु थालिसके पछाडि सुरु हुने कुराहरू हो होइन।
हजुर हजुर हजुर
अब सिली गर्दाखेरि के हुन्छ भने तपाईँको अब पहिलो अब हाम्रो उहिले उहिलेको चाहिँ सुरु सुरुको उसमा त सुरुमा त मछामा सिली नै भइहाल्यो होइन, घरमा गरिसके पछाडि त्यहाँदेखि चाहिँ नि अब सिलीमपाले गर्ने कुराहरू हो।
हजुर हजुर हजुर
शिकार खेल्ने सिकारी सिली हुन्छ होइन। अनि त्यो चाहिँ शिकार कसरी खेलिन्छ भन्ने नक्कल झक्कल न हो। शिकार खेल्दा बन्दुक ताक्ने, गुलेली ताक्ने, धनु काट्ने ताक्ने होइन, अनि मार्ने त्यो यो सिलीहरू हुन्छ। त्यो पछाडि पछि गएर चाहिँ तपाईँको अब हाम्रो खेतीपाती त्यहाँबाट चाहिँ यसले मात्रै नहुँदो रहेछ है भनेपछि खेतीपाती गर्नेहरू शैली हुन्छ होइन। बिउ छर्नेदेखि लिएर बिउ गर्नेदेखि लिएर चाहिँ अब तपाईँको छरपाउ गरिसके पछाडि उठाउनेदेखि लिएर यिनीहरू हुन्छ। अब त्यो पछाडि तपाईँको चाहिँ नि अब तयामा सिलीहरू हुन्छ, पछि चाहिँ नि लुगा बन्ने काट्ने रुई अब चाहिँ नि होइन छर्पा बन्ने यस्तै सिलीहरू चाहिँ नि टिप्नेहरू हो। पछिल्लो अहिले त सिलीको नक्कल गर्ने अब तपाईँको चाहिँ नि चराचरङ्गी, अब तपाईँको जुगासुला के अरे सिलीहरूदेखि लिएर क्रावा सिलीदेखि लिएर चाहिँ नि होइन अब तपाईँको माले चरा सिलीहरूदेखि लिएर तपाईँको विभिन्न खाले सिली त त्यो नक्कल गर्ने कुराहरू हो सिकाउने। अब अहिले त विभिन्न खाले चाहिँ त्यो सिली चाहिँ बनाउँदा बन्ने कुराहरू छ, नक्कल गर्ने कुराहरू न हो होइन।
त्यही त, त्यो नक्कल गर्ने कुरा भयो यो त थाहा।
अब दिदीबहिनीहरू चाहिँ बसेर चाहिँ जुम्रा मार्ने सिलीसम्म हुन्छ नि, नक्कल गर्दै गएपछि के कोरीबाटी पछि गएर होइन सारा कुराहरू हुन्छ नि त। त्यो त सिली चाहिँ त्यस्तो रहेछ। पहिलो त अब चाहिँ नि तपाईँको अब घरको उसमा चाहिँ नि त्यस्तो सिलीहरू चाहिँ गरेको देखिन्छ, पहाडतिर देखिन्थ्यो, अब त्यही सिली रहेछ।
त्यही त अघि जस्तै जस्तै नै सर नि, ठ्याक्कै रुङ्री हुल्ने भनेपछि सह हुल्ने भने जस्तै सिली चाहिँ किन नक्कल गरिएछ अथवा त्यो यसरी काम गरेका थियौँ है भनेर पछि देखाउनको निम्ति हो कि होइन, हामीले यसरी यसरी काम गरेर बालीनाली भित्रायौँ भनेर चाहिँ देखाउन खोजेको हो कि अरू कारण के छ कि तपाईँले बुझेको है सर?
हो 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 हजुर
अब एक्ज्याक्ट त त्यो हरेक फरक पनि हुनसक्छ होइन, तपाईँले बुझेको तपाईँको सोचाइमा चाहिँ के हुनसक्ला?
अब त्यो पहिला सिकारी सिली सकेपछि चाहिँ जस्तो अब चाहिँ खेतीपातीको कुराहरू सुरु भयो नि, अब त्यो बाइदा बाई चाहिँ नि अब त्यो त सिकारी गरेर एउटा ढुकुर मारेर ल्याए पुर्खाहरूले। अनि ढुकुरको गाँडमा चाहिँ तपाईँको चाहिँ नि अब धान कोदो के के खाएको थियो, अब त्यतिखेरको जमानामा कसरी छरियो, उखानको कुरा न हो यो त, कथा जोडिएर आएको सिकार। अनि त्यो ढुकुर मारेपछि चाहिँ त्यो चाहिँ गाँडमा भएको चिज उम्रियो होइन, उम्रेपछि तपाईँको चाहिँ खानु हुने नहुने भनेर चाहिँ अब फेरि चाहिँ गर्यो, ए खानु हुने रहेछ है भनेपछि चाहिँ अनि चाहिँ खेतीपातीको चाहिँ त्यसरी चाहिँ गरेकोहरू चाहिँ कथामा चाहिँ सुनिन्छ। अब यो अहिले गरेको पनि त्यही हो, अहिले खेतीपाती गर्छौँ हामी, जे जे गर्छौँ त्यही त गर्ने हो। हामी चाहिँ नि तपाईँको चाहिँ अब बिउ छर्नेदेखि लिएर होइन, कपासको पनि त्यही हो, कपास छर्नेदेखि लिएर खेतीपाती पनि त्यही हो होइन। अनि गोडबगाड गर्ने, अनि चाहिँ नि तपाईँको धान रोप्ने, अब यो मकैको गरेको देखिँदैन फेरि, त्यसमा चाहिँ अब धानको मात्रै गरेको देखिन्छ धेरै जस्तो है त्यो खेतीपातीमा गर्दा। अनि धानको बिउ छर्ने, त्यहाँ तपाईँको चाहिँ नि आँठा काट्नेदेखि लिएर सारा कुरा है, अनि चाहिँ नि हिलो पार्ने, गोरु जोत्नेदेखि लिएर तपाईँको चाहिँ नि अब रोप्नेदेखि लिएर पछि गोड्ने, अनि गोडेपछि तपाईँको चाहिँ अब फल्छ काट्ने, काटेपछि चाहिँ तपाईँको झाँट्ने, झाँटेपछि आँगनमा चाहिँ तपाईँको सुकाउने, अनि ढिकीमा कुट्नेदेखि लिएर चामल बनाउने, भात पकाउने, खाने सारा कुराहरू चाहिँ नि त्यो चाहिँ अब यसो गरेको है, यसरी गर्नुपर्छ है भनेर चाहिँ देखाउन खोजेको नै होला, देखाउनु त देखाएकै हो त्यो होइन, त्यही हो, देखाएकै हो त्यो चाहिँ सिली यस्तो यस्तो हो।
हो, सिकाउन देखाउन खोजेको।
तर पहिलाको कुराहरू चाहिँ अब अझ त्योभन्दा अगाडिको कुराहरू भनेदेखि चाहिँ अर्काको नक्कल होइन, जे जे गरेको थियो त्यही त्यही गर्ने, अब त्यसरी चाहिँ नै नाच्ने भन्नेहरू चाहिँ नै देखिन्छ त्यहाँ चाहिँ नि। अब भित्र गर्ने कुरा, चुलामा गर्ने कुराहरूमा त भित्रको मछामा सिली हुन्छ, मछामा सिली भित्र चाहिँ नि हुइलुङ हान्दाखेरि गरेको हुन्छ। अनि अर्को मछायुङमा भन्ने सिली पनि हुन्छ। अब मछायुङमा भनेको ज्वाइँ राख्ने हो होइन, त्यो सिली पनि भित्र चाहिँ गरेको गर्छ भनौँ न, त्यो चाहिँ हुइलुङ हान्दाखेरि गर्ने सिलीहरू हो यो भित्र चाहिँ।
ए गर्छ। पक्कै पक्कै पनि मणि सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र किराँतीहरूको महान चाड साकेला उभौलीको यहाँलाई शुभकामना, भव्य होस्, यहाँको परिवारमा सुख शान्ति समृद्धि छाओस्,
धन्यवाद। हजुर, यसपालिको चारीले सबैले चाहिँ नि राम्रो होस्।
शुभे फाभ्य होस्।
हजुर होस्। म पनि अब नेर्पा जान्छु, हाम्रो चाहिँ अब त्यो पुरानो भूमि भएको हुनाले म कन्टिन्यू चाहिँ नि अहिले अलिक फुर्सदिलो पनि भएको हुनाले चाहिँ गएर आउँछु।
हजुर,
अहिले 10-11 वर्षदेखि कन्टिन्यू गइरहेको छु। अनि त्यो चारी हेरेर चाहिँ नि यसो आउनु मन छ। सबैलाई चाहिँ तपाईँहरूलाई निम्तो पनि कोही चाहिँ हाम्रो नेर्पाको साकेला हेर्नु चाहनुहुन्छ, अब त्यहाँ गएर चाहिँ राम्रो चाहिँ सत्य तथ्य अब चाहिँ हिजोका पुर्खाहरूले गरेका कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो चाहिँ यही ज्येष्ठ 10 गते चाहिँ हामी साकेला धुरिन्छौँ र 11 गते सिली मार्छौँ। अनि हामी 12 गतेतिर चाहिँ अब आफ्नो चाहिँ घर जान सकिन्छ। सबैलाई चाहिँ अब हाम्रो चुले निम्त नेर्पाको साकेलाको यहाँहरूलाई ल यति भनेर धन्यवाद।
चुलो निम्त। हस्, thanks.